रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
राष्ट्रिय सभामा एक तिहाई सदस्यको कार्यकाल आज सकिँदै नयाँ सदस्यले भोलि शपथ लिने। कोरोना भाइरसका कारण चिनी अर्थतन्त्र ठप्प भएपछि त्यसको प्रभाव नेपालमा पनि, भन्सार राजस्व 1 अर्ब रुपैयाँ गुम्यो। बलात्कारको आरोप लागेका सिद्धबाबा भन्ने कृष्णबहादुर गिरीद्वारा जिल्ला अदालत सुनसरीमा आत्मसमर्पण, झुम्कास्थित क्षेत्रीय कारागार चलान। श्रीलङ्काका राष्ट्रपति गोटाबायाद्वारा संसद भङ्ग, आगामी अप्रेल तेस्रो साता मध्यावधि निर्वाचनको घोषणा। र सर्वाधिक पुरस्कार राशिको सुदूरपश्चिम गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि भिडन्त जारी, ट्रफी उछाल्न थ्री स्टार र आयोजक भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीको आज स्वास्थ्य जाँच हुँदैछ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा हिजो भर्ना भएका प्रधानमन्त्री ओलीलाई भोलि मृगौला प्रत्यारोपण गर्नुअघि स्वास्थ्य जाँच गरिने उहाँका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले जानकारी दिनुभयो। प्रत्यारोपणको तयारीका लागि उहाँलाई आजबाटै औषधि प्रयोग गरिएको डाक्टर शाहले बताउनुभयो। प्रधानमन्त्रीको प्रारम्भिक स्वास्थ्य अवस्था सामान्य रहेको उहाँको भनाइ छ। त्रिवी शिक्षण अस्पतालका युरोलोजी विभागका प्रमुख डाक्टर प्रेमराज गेवालीको नेतृत्वको टोलीले प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गर्नेछ। ओलीलाई नाताले भान्जी पर्ने झापा 4 आलिकी समीक्षा सङ्ग्रौलाले मृगौला दिनुहुनेछ। सङ्ग्रौला पनि ओलीसँगै हिजो अस्पताल भर्ना हुनुभएको छ।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाका 19 सांसदको पदावधि आज सकिँदैछ। 59 सदस्यीय राष्ट्रिय सभामा एक तिहाई सांसदको पदावधि 2 वर्षमा आज सकिन लागेको हो। गोला प्रथाबाट निर्धारण गरिएको पदावधि मध्ये 2 वर्ष कार्यकाल तानेका नेकपाका 8, नेपाली कंग्रेसका 7, राजपाका 2, समाजवादीका 1 र राष्ट्रपतिबाट मनोनित एकजनाको पदावधि आज सकिन लागेको हो। 2 वर्ष कार्यकाल सकिने सांसदहरूमा नेकपाबाट कमला कुमारी ओली, कालीबहादुर मल्ल, खेमराज नेपाली, बलराम प्रसाद बास्कोटा, मीना बुढा, युटोल तामाङ, राजकुमार कुँवर र हरिचरण शिवाकोटी छन्। त्यस्तै कंग्रेसका दुर्गा प्रसाद उपाध्याय, धनकुमारी खतिवड़ा, बद्री प्रसाद पाण्डे, मुक्ता कुमारी यादव, बिन्दादेवी आले मगर, सरिता प्रसाई र सुरेन्द्र राज पाण्डेको पदावधि पनि आजै सकिनेछ। राजपाका रमेश प्रसाद यादव र विशेष चन्द्रलाल, समाजवादीका रामप्रीत पासवान र राष्ट्रपतिबाट मनोनित युवराज खतिवड़ा आजबाट पदमुक्त हुन लाग्नु भएको हो। रिक्त स्थानमा पदपूर्तिका लागि गत माघ 9 गते भएको निर्वाचन मार्फत नेकपाका 16 र राजपाका 2 गरी 18 सांसद निर्वाचित भएका छन्। राष्ट्रपतिबाट मनोनित गर्ने एकजनाको भने टुङ्गो लाग्न बाँकी छ। निर्वाचित सांसदले भोलि राष्ट्रिय सभामा पदभार ग्रहण गर्ने कार्यक्रम छ। पदावधि सकिन लागेका सांसदले राष्ट्रिय सभाको जारी बैठकमा अहिले धारणा राखिरहेका छन्।
अर्थमन्त्री एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले दूरसञ्चार सेवाको लाइसेन्स होल्ड गरेर काम रोक्न नपाइने बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको 22औं वार्षिक उत्सवका अवसरमा आज आयोजित कार्यक्रममा मन्त्री खतिवड़ाले लाइसेन्स होल्ड गर्नेमाथि निर्मम ढङ्गले कानुनी अधिकार प्रयोग गरी अगाडि बढ्न प्राधिकरणलाई निर्देशन दिनुभयो। सेवा प्रदान गर्ने प्रतिबद्धता जनाई लाइसेन्स लिने र कारवाही गर्न खोज्दा अदालत जाने प्रवृत्ति राष्ट्रिय रोगको रूपमा देखा परेको भन्दै उहाँले यो प्रवृत्ति अन्त्य हुनुपर्ने बताउनुभयो। मन्त्री खतिवड़ाले दूरसञ्चारको फ्रिक्वेन्सी तोक लगाएर बाँडिने युगको पनि अन्त्य गर्नुपर्ने उल्लेख गर्नुभयो। अबको सेवा भोइसमा भन्दा डाटामा बढी हुनुपर्नेतर्फ मन्त्री खतिवड़ाले प्राधिकरणको ध्यानाकर्षण गराउनुभयो। क्रिप्टो करेन्सी, क्राउड सोर्सिङ, ई कमर्सका क्षेत्रमा डेटा महत्त्वपूर्ण हुने भन्दै मन्त्री खतिवड़ाले डेटाको सेवा वृद्धि गर्न र गुणस्तरीय बनाउन प्राधिकरणलाई आग्रह गर्नुभयो। प्राधिकरणको व्यावसायिक काममा मन्त्रालयले हस्तक्षेप नगर्ने तर मन्त्रालयप्रति प्राधिकरण जवाफदेही हुनुपर्ने उहाँको भनाइ थियो।
बलात्कार आरोप लागेका सुनसरीको बराह क्षेत्र चताराका रामानन्दाचार्य सेवापीठका संरक्षक सिद्ध बाबा भनिने 45 वर्षीय कृष्णबहादुर गिरीलाई कारागार चलान गरिएको छ। सुनसरी जिल्ला अदालतमा आत्मसमर्पण गरे लगत्तै उनलाई उच्च अदालतको आदेश अनुसार झुम्का स्थित क्षेत्रीय कारागार चलान गरिएको सरकारी वकिल गोकुल निरौलाले जानकारी दिनुभयो। विराटनगर स्थित उच्च अदालतको आदेश जारी भएकै दिन फरार रहेका सिद्ध बाबाले एक महिनापछि आज अदालत समक्ष आत्मसमर्पण गरेका हुन्। गत माघ 19 गते उच्च अदालतले गिरीलाई थुनामा राखेर थप कारबाही अगाडि बढाउन आदेश दिएकै दिन उनी जोगबनी नाका भएर भारततर्फ फरार भएका थिए। गिरी आज बिहान करिब 11 बजे साधु सन्तको जमात लिएर अदालत पुगेको निरौलाले बताउनुभयो। यसअघि जिल्ला अदालतमा मुद्दा चलेको बेला प्रहरी हिरासतमा बस्नुपर्ने भएपछि बिरामी भएको बहाना बनाएर विराटनगरको विराट नर्सिङ होमको स्त्री तथा प्रसुति विभागको क्याबिनमा उनी लुकेर बसेका थिए। गत कार्तिक 4 गते गिरीले आफूलाई बलात्कार गरेको भन्दै एक महिला अनुयायीले उजुरी दिएका थिइन्। उजुरी उप सुनसरी जिल्ला अदालतका न्यायाधीश राधाकृष्ण उप्रेतीले 3 लाख रुपियाँ धरोटीमा छोड्न आदेश दिएपछि पीडित महिला उच्च अदालत पुगेकी थिइन्। उच्च अदालतले गिरीलाई धरोटीमा छाड्ने जिल्लाको आदेश बदर गरी थुनामा राखेर मुद्दाको फुरपक्ष गर्न अर्को आदेश दिएको थियो, तर उनी उच्च अदालतको आदेश जारी हुनु अगाडि नै फरार भएका थिए।
कोरोना भाइरसको संक्रमणले छिमेकी मुलुक चीनको अर्थतन्त्रमा गम्भीर असर परेसँगै त्यसको प्रभाव नेपाली अर्थतन्त्रमा समेत परेको छ। भारतपछि दोस्रो ठूलो वैदेशिक व्यापारको हिस्सा ओगटेको चिनिया अर्थतन्त्र भाइरसको संक्रमणले थलिएपछि त्यसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा परेको हो। चीनसँग जोडिएको तातोपानी र रसुवागढी नाका 40 दिन यता ठप्प छ। दुई नाकाबाट आयात निर्यात ठप्प हुँदा 1 अर्ब राजस्व गुमेको भन्सार विभागका प्रवक्ता शिशिर घिमिरेले जानकारी दिनुभयो। कोरोना भाइरसको असर पर्यटन क्षेत्रबाट सुरु भएर अन्य क्षेत्रमा बिस्तारै फैलँदै गएको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले जानकारी दिनुभयो। नेपाल चीनसँग खाद्यान्नदेखि लत्ता कपडा विभिन्न औद्योगिक कच्चा पदार्थमा निर्भर रहेकाले भविष्यमा थप सङ्कट उत्पन्न हुन सक्ने तर्फ सचेत रहन उहाँको आग्रह छ। उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले औद्योगिक कच्चा पदार्थ लगायतका चीनबाट आयातित वस्तुको मूल्य वृद्धि सुरु भइसकेकाले यसको नियन्त्रण र नियमनमा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको श्रम स्वीकृति तत्कालका लागि स्थगन गरेको छ। चीनबाट फैलिएको कोरोना भाइरसको संक्रमण विश्वव्यापी बनेसँगै सरकारले सो निर्णय गरेको हो। कोभिड-19को सन्तास कम नभएसम्म श्रम स्वीकृति प्रदान गर्ने काम स्थगन गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले जानकारी दिनुभयो। अत्यावश्यक बाहेकका लागि विदेश नजान सरकारले आग्रह गरिसकेको अवस्थामा संक्रमण जोखिम रहेका मुलुकमा नेपाली कामदार नपठाउन लागि उहाँले बताउनुभयो। कोरोनाको सन्तास हटेपछि श्रम स्वीकृति प्रदान गर्ने काम नियमित हुने उहाँको भनाइ छ।
गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक बागमती प्रदेशको प्रदेश सभामा पनि दर्ता भएको छ। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभामा दर्ता भएको भोलिपल्टै सो विधेयक प्रदेश सभामा दर्ता भएको हो। प्रदेश सांसद केशव स्थापितले गैर सरकारी विधेयकको रूपमा प्रदेशसभा सचिवालयमा सो विधेयक दर्ता गर्नुभएको हो। औषधिको रूपमा प्रयोग गर्न सकिने गाँजालाई आम्दानीको स्रोत बनाउने बाटो खुल्ला गर्न विधेयक दर्ता गरेको स्थापितले जानकारी दिनुभयो। स्थापितले भन्नुभयो, गाँजालाई औषधिको रूपमा नै प्रयोग गर्न सकिने विश्व स्वास्थ्य संगठनले प्रमाणित गरिसक्यो। हाम्रो देशमा अझै प्रतिबन्धित अवस्थामा छ। अब यसलाई आम्दानीको स्रोतका रूपमा प्रयोग गर्नुपर्छ, त्यसका लागि हाम्रो प्रयास हो। विधेयकको सामाजिक अभियन्ताहरूले भने विरोध गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। जिल्ला प्रहरी कार्यालय मकवानपुरले 4 करोड 27 लाख रुपियाँ बराबरको सुनसहित एकजनालाई पक्राउ गरेको छ। हेटौँडा 15 स्थित रातोमाटे चेकपोस्टमा नियमित सुरक्षा जाँचको क्रममा काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको बसमा सवार भारत कर्नाटक राज्यका 42 वर्षीय अब्दुल मजिक अनेकलको साथबाट प्रहरीले 6 केजी 289 ग्राम 350 मिलिग्राम सुन बरामद गरेको हो। उनलाई आज बिहान 4:30 बजेतिर नियन्त्रणमा लिए पनि प्रहरीले दिउँसो मात्र पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङको मलेखु क्षेत्रबाट लागु औषध चरेसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गजुरी गाउँपालिका 3 अवालचिङका 28 वर्षीय सञ्च बहादुर तामाङ र 41 वर्षीय मानवीर तामाङ रहेका छन्।
रङहरूको पर्व होलीअघि काठमाडौँको बसन्तपुरमा आज चिर ठड्याइएको छ। आज बिहान 7:57 साइटमा विधिपूर्वक चिर ठड्याइएको हो। बसन्तपुरमा चिर ठड्याएपछि काठमाडौँ उपत्यका सहित देशभर होली पर्व सुरु भएको मानिन्छ। बसन्तपुरमा चिर ठड्याइसकेपछि हर्ष बढाइ गरिएको थियो। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म होली पर्व मनाउने गरिन्छ। यस वर्ष होलीको मुख्य दिन काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा फागुन 26 गते र तराई मधेसका जिल्लाहरूमा फागुन 27 गते सार्वजनिक बिदा दिइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको संक्रमण नयाँ क्षेत्रहरूमा समेत फैलन थालेको भन्दै विश्व स्वास्थ्य संगठन WHOले चेतावनी दिएको छ। विश्वभर कोरोना संक्रमितको संख्या 89,000 नागेपछि WHOले चेतावनी जारी गरेको हो। मृत्यु हुनेको संख्या 3,056 पुगेको WHOको तथ्याङ्क छ। विभिन्न देशहरूले रोकथामका उपायहरू थप बढाउँदै लैजान WHOले आग्रह समेत गरेको छ। WHOले पछिल्लो 24 घण्टामा चीन बाहिर संक्रमण 9 गुणाले बढेको जानकारी दिएको छ। संक्रमणबाट अमेरिकाको वासिङटनमा थप 4 जनाको मृत्यु भएको छ। यो सँगै अमेरिकामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 6 पुगेको छ। मृत्यु भएका 6 मध्ये 5 जना किङ काउन्टीका रहेका छन्। सो क्षेत्रमा हालसम्म 18 जनामा संक्रमण देखिएको छ। बेइजिङले प्रभावित मुलुकहरूबाट आफ्नो देशभित्र नै पर्यटकका लागि क्वारेन्टाइनको व्यवस्था गरेको छ।
श्रीलंकाका राष्ट्रपति गोतबाया राजपक्षले संसद भङ्ग गर्नुभएको छ। संसदको कार्यकाल पूरा हुनु 6 महिना अघि नै संसद भङ्ग गर्दै उहाँले आगामी 25 अप्रिलमा मध्यावधि चुनावको घोषणा गर्नुभएको हो। राजपक्षले संसद भङ्ग गर्ने राजपत्रमा हस्ताक्षर गर्नुभएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। वर्तमान संसद 2015 सेप्टेम्बर 1 मा गठन भएको थियो। संसद भङ्ग गर्न कम्तीमा 4.5 वर्षको कार्यकाल पूरा हुनुपर्ने श्रीलंकाको कानूनमा उल्लेख छ।
अब खेल प्रसंग। सर्वाधिक पुरस्कार राशिको सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबलको उपाधिका लागि थ्री स्टार र आयोजक सुदूरपश्चिम 11 बीच प्रतिस्पर्धा भइरहेको छ। धनगढी रंगशालामा केही बेर अघि सुरु खेलमा एकअर्का विरुद्ध मैदान उत्रदा दुवै टोली गोल्ड कपको पहिलो उपाधि जित्ने दाउमा छन्। पहिलो पटक फाइनलमा पुगेको घरेलु टोली ए डिभिजन टोलीलाई हराउँदै कीर्तिमानी उपाधि हात पार्न चाहन्छ। दोस्रो पटक फाइनल खेल्न लागेको थ्री स्टार आफ्नो अनुभव र क्षमता अनुसारको खेलसँगै उपाधि आफ्नो पोल्टामा पार्ने दाउमा छ। गोल्ड कपको उपाधि विजेताले 21 र उपविजेता टोलीले 10 लाख रुपियाँ हात पार्नेछन्। यस्तै इलाममा जारी छैटौं माई भ्याली गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आयोजक माई भ्याली फुटबल क्लब र पाहुना टोली मोहम्मडन स्पोर्टिङ क्लब कोलकाता बीच प्रतिस्पर्धा भइरहेको छ। इलाम सदरमुकाम स्थित ठूलो टुडी खेलको मैदानमा केही बेर अघि दुई टोली बीचको क्वार्टर फाइनल भिडन्त सुरु भएको हो। आजको विजेताले फाइनल प्रवेशका लागि विभागीय त्रिभुवन आर्मीको सामना गर्नेछ। यसैबीच पोखरा रंगशालामा भोलिबाट सुरु हुने 18औं संस्करणको आहारा गोल्ड कप प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। आयोजक सहारा क्लबले आज पत्रकार सम्मेलन गरी प्रकाशित खेल तालिका अनुसार प्रतियोगिता हुने जनाएको हो। भोलि हुने उद्घाटन खेलमा आयोजक सहारा क्लब र ब्रिगेड बोइज क्लब भिड्नेछन्। सहभागी 10 टिममध्ये विभागीय टोली नेपाल पुलिस क्लब र मनाङ मर्स्याङदी क्लब भने सोझै बाई पाएर क्वार्टर फाइनल पुगेका छन्। फागुन 23 गते सशस्त्र प्रहरीको एपीएफ क्लब र झापा 11 बीच प्रतिस्पर्धा हुनेछ। फागुन 24 मा नेपाल पुलिसले सहारा र ब्रिगेड बोइज मध्येको विजेतासँग खेल्नेछ। फागुन 25 गते एपीएफ र झापा 11 बीचको विजेतासँग मनाङ मर्स्याङदी क्लबले क्वार्टर फाइनल खेल्नेछ। फागुन 26 गते गान्तोक सिटी क्लब भारत र साबिक विजेता थ्री स्टार बीच प्रतिस्पर्धा हुने कार्यतालिका छ। पहिलो चरणको अन्तिम खेलमा फागुन 27 गते संकट र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ। विजेता टिमले 10,01,000 र उपविजेताले 5,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।